दर्शकवृन्द, यति बेला बाजागाजा सहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वागत गर्नको लागि बाजागाजा सहित नखु कारागारको गेटमा देख्न सक्छौँ।
देशको सुशासन खोज्दा हामी मर्न पर्ने हो, अझै पनि हामीले यत्रो रगत बगाउन पर्ने, अझै पनि देशको सुशासन खोज्दा हामी मर्न पर्ने भनेको कस्तो कानुन हो र हाम्रो देशको?
देश बनाउने हामीले नै हौँ भन्दैछन् अझै पनि उहाँहरूले।
अनि यत्रो समय चाहिँ के हेरेर बसेको त देश बनाउने भए? कति वर्ष भयो नि सत्तामा आएको, अनि अहिले यति वर्षसम्म चाहिँ के हेरेर बसेको? 35-36 वर्षसम्म देश नबन्ने देशको तपाईँले के गरेर बनाउनुहुन्छ? के चाहिँ गर्नुहुन्छ? जनता मारेर देश बन्छ भने जनता मारेर बनेको देश कहाँ छ देखाउनु त मलाई एउटा। जनता मारेर हाम्रो रगतले पोतेर त देश बन्दैन होला, हद्दे भएर रातो कलर लाउनु होला, त्योभन्दा बढी के गर्नुहुन्छ भन्नुहोस् न। त्यो
ठिक छ, यति बेला हामी नक्खु कारागारमा छौँ। सभापतिलाई धरौटीमा छोड्ने आदेश दिएको छ अदालतले। सम्भवतः अब निर्वाचनसम्म उहाँ बाहिर लगेर निर्वाचन पनि लड्न पाउनुहुन्छ होला। के अपेक्षा गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनमा कस्तो मत परिणाम ल्याउला, देशको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्ला कि नपुग्ला?
मैले जनताबाट चाहिँ कुरामा धेरै आशा राखेको छु होइन। जो जो भोटर्स हुनुहुन्छ नि उहाँहरूले चाहिँ मत दिनुहुन्छ, उहाँहरूलाई उहाँहरूको चाहिँ एकदम मेजोरिटीको सरकार बनाइदिनुहुन्छ। मेजोरिटीको सरकार भएन भने अझै पनि उहाँहरूले केही नै गर्न सक्नुहुन्न होइन। त्यो त हामीले देखिसक्यौँ, भोगिसक्यौँ। उहाँहरूलाई एकचोटि मेजोरिटी बनाएर हेरिदिनुहोस्, एकचोटि मेजोरिटी बहुमतको सरकार ल्याइदिनुहोस्, हेरौँ उहाँहरूले केही न केही चाहिँ गर्नुहुन्छ। अब उहाँ पहिला हेरिसकेको कुरा भन्दा पनि नहेरेको कुरा हेरौँ भन्न चाहन्छु मैले चाहिँ। उहाँको स्वागतको लागि अभियसली दाइ उहाँलाई स्वागत गर्न भनेर नै आएको, छोडिदिनुहुन्छ, बाहिर आउनुहुन्छ, बाहिर खुला आकाशमा देख्न पाइन्छ भनेर त्यही हेर्न आएको दाइ। अब
रवि लामिछाने चाहिँ खुल्ला आकाशमा भएनन् भन्ने हो तपाईँहरूको भनाइ।
जेलभित्र हुनु भनेको खुला आकाशमा नहुनु नै हो होइन र?
कति समयदेखि पर्खाइमा हुनुहुन्थ्यो तपाईँ चाहिँ, कहाँदेखि आउनुभयो?
म मेरो घर मोरङ, म यतै बसेर पढिरहेको थिएँ, म नजिकैतिरबाटै आएको हो अहिलेलाई चाहिँ।
अब फुलमालाले स्वागत गर्न बस्नु भएको छ।
दाइ मैले बुके नै बोकेर आएको थिएँ, अब निकाली नै दिनु भएन त कसरी गर्नु स्वागत?
अब के छ तयारी तपाईँहरूको? रवि लामिछानेले देश हाँक्छन् कि फेरि अब यो राजनीतिबाट चाहिँ सन्यास लिन्छन् भन्ने पनि धेरैको चासो छ।
उहाँले सन्यास लिनुहुन्न, मैले अलि टाइम अगाडि पनि उहाँलाई भेटेको थिएँ, उहाँले देश हाँक्नुहुन्छ पक्कै पनि, जनताको सबै जनताले सपोर्ट गरिदिनु भयो भने अब आफै गएर म देश हाँक्छु भन्न मिलेन दाइ।
कसरी जस्तै रवि लामिछानेले अब नयाँ नेतृत्वहरूलाई समेट्न सक्छन्, जस्तै बालेन कुलमान जस्ता रविहरू जस्ता एक हुनुपर्छ भन्ने जनताहरूको कता कता आवाज सुनिन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
एक्लैले समेट्ने त होइन दाइ, पक्कै पनि उहाँहरूको समर्थन चाहिन्छ, उहाँहरूले पनि समर्थन गरिदिनुहुन्छ, उहाँहरू एक भएर आउनुहुन्छ भन्ने आशा राखेको छु मैले। अब भित्रको कुरा त मलाई के थाहा दाइ।
जसरी रवि दाई हाई हाई भन्दै गर्दा केही समय अगाडि पनि यसै गरी स्वागत गरेर यहाँबाट तपाईँहरूले घरतर्फ लानुभएको थियो, फेरि अन्तत रवि लामिछाने ब्याक भएका थिए। अब फेरि यो त्यो दोहोरिएला कि भन्ने छ, के भन्नुहुन्छ तपाईँहरू?
दोहोरिएला कि भन्ने त अझै पनि छ हेर्नु दाइ, किन भन्दा डराउने मान्छेहरूले त भित्र थुनेकै उहाँहरूलाई राम्रो छ भनेपछि थुन्न नै खोज्नुहुन्छ। अब उहाँहरूलाई बाहिर निक्लेपछि त भित्र थुन्छ भन्ने छ, अनि पक्कै पनि अब थुन्नै खोज्नु होला नि त।
के छ सन्देश के छ तपाईँको चाहिँ एउटा रवि लामिछानेको शुभेच्छुक शुभचिन्तकको नाताले देशवासीको लागि?
सन्देश कसको लागि? देशवासीको लागि। अबको चुनावमा सपोर्ट गरिदिनु, पहिला जस्तो एक्लै जानु नपरोस्। अब चाहिँ एकदम उहाँहरूको चाहिँ मेजोरिटी होस्, मेजोरिटी भयो भने मात्रै हो, अर्को कुरा नचल्ने होइन भने यसरी फेरि पनि थुनिनुपर्छ। उहाँ मात्रै होइन, अरू धेरैजना पनि थुनिनु पर्ने हुनसक्छ।
जस्तै को को लगभग तपाईँको अनुमानमा उहाँ जस्तै
अब मैले को को चाहिँ भनिनँ दाइ, मैले नाम किन नाम नतोकाम। राम्रो नेताहरू जो जो हुनुहुन्छ, जसले भ्रष्टाचार विरुद्ध बोल्नुहुन्छ होइन, जसरी हामीले भ्रष्टाचार विरुद्ध बोल्दा गोली खायौँ, उहाँहरूले नि भ्रष्टाचार विरुद्ध बोल्दा जेलमा आउनु पर्यो, त्यस्तै नै त हो नि। हाम्रो पीडा उस्तै उस्तै अलिकति फरक मात्रै हो कि।
प्रश्न देखिएको छ। अब नयाँहरू एक भएनन् भने रवि लामिछानेकै हालत हुन्छ सबैको भन्नु खोज्नु
अब नयाँहरू त एक हुनै पर्छ होइन भने पुरानो पार्टी सबै एक भइरहेछन् भने नयाँ किन एक नहुने भन्ने कुरा हो।
मिलिसके।
उनीहरू मिल्दाखेरि हामी बिछोड्यौँ भने त पक्कै पनि हाम्रै हार हो त्यो त,
पक्कै पनि जेनजी उमेरकै हुनुहुन्छ होला, के छ त अब जस्तै अहिले पनि जेनजीहरू चाहिँ दिथर बिथर भए यता न उता भए भन्ने कुरा पनि छ, अब तपाईँहरूले समेटेर लान सक्नुहुन्छ?
पक्कै पनि समेटिन्छ नै भन्छ है। अब एउटै कुरा लिएर हामी फिल्डमा गएको, त्यही कुराको लागि हामी सबै लडेको थियौँ, सँगै लडेको थियौँ भनेपछि अब पनि समेटिनु नै पर्ने हो भनेर भन्छु। उहाँहरूलाई पनि अब समेट्यौँ, अब एक हौँ नै भन्छु अब मैले चाहिँ।
आज त निकै धेरै भिड देख्यौँ है, यो न यो अन्तिम किनारा नै लागेको त होइन, यसलाई चाहिँ न्याय भन्नुहुन्छ कि राहत भन्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर, मैले चाहिँ राहत भन्न चाहेँ, धरोटीमा छुटाइरहनु भएको छ भनेपछि राहतै हो दाइ, पुरै क्लिन चिट पनि छैन, क्लियरली निकालेको होइन भनेर चाहिँ फेरि थुन्ने चान्सहरू पनि छन् होइन। अब यो जालझेलको सरकारमा जे पनि हुनसक्छ भन्छु मैले चाहिँ। अब हामी पनि खै अब विद्यार्थीलाई गोली चलाउनै मिल्दैन भनेर गएको हौँ हामी पनि फिल्डमा, बङबङे गोली चलो, गोली छेडियो, अब पक्राउ पुर्जी बेगर बेडरुमभित्र गएर पक्रेर जेलभित्र हालिन्छ। अब हाम्रो देशमा के हुन्छ प्रिडिक्ट गर्नै सकिँदैन दाइ।
भनेपछि अब तपाईँहरूले देशमा सुशासन को लागि लड्नुहुन्छ उसो भए अब तपाईँहरूको पुस्ता
लडी नै त रहेछौँ नि होइन र, यो लडेको होइन, देशमा सुशासन खोज्न जाँदा त्यो माग गर्न जाँदा हामीले एउटा आवाज मात्रै दिँदाखेरि त गोली खायौँ भनेपछि पक्कै पनि लडी नै रहेछौँ नि त।
तत्कालीन सरकारलाई सम्झिरहनु भएको छ उसो भए के भन्नुहुन्छ यहाँबाट?
तत्कालीन सरकारलाई चाहिँ अब चाहिँ निष्पक्ष भइदिनुहोस्, अब पनि भ्रष्टाचारीको साथ नदिनुहोस्। हामी यत्रो भर्खर, अब हाम्रो त भर्खर लाउ लाउ खाउ खाउ भन्ने उमेर त छ नि, हामीले गोली खायौँ, कतिले आफ्नो अङ्ग गुमाउनु भएको छ भनेपछि तपाईँहरू किन डराइरह, तपाईँहरूको त धेरै जिन्दगी गइसक्यो त, हामी त गोली खान डराएनौँ भने तपाईँहरू किन डराइरहेको भन्छु कि म त। तपाईँहरू त मेरो हजुरबा हजुरआमाको उमेरको हुनुहुन्छ क्या, तपाईँहरू अब किन डराउने? हामी पनि डराएनौँ, तपाईँहरूको नाति नातिना होला, हामी छोराछोरीको उमेरको होला, हामी डराएनौँ भने तपाईँहरू किन डराइरहनु भएको छ? अब त नडराउनुहोस्, अब त भ्रष्टाचारको विरुद्ध बोल्नुहोस्, अब त कारवाही गर्नुहोस् न तपाईँहरू। हामीले यत्रो हाम्रो खुनमा लतपतिएर जानुभएको छ, त्यो कुरा याद राख्नुहोस्। तपाईँहरूको लुगाभरि हाम्रो खुनको छिट्टा परेको छ, त्यो कुरा पनि हेर्नुहोस्। तपाईँ बस्ने कुर्सी पनि हाम्रै खुनले बनेको कुर्सी हो, त्यो कुरा ख्याल गरेर काम गर्नुहोस् भन्न चाहेँ मैले उहाँहरूलाई चाहिँ।
जस्तो एउटा कुरा, तपाईँको हातमा चोट लागेको रहेछ, यो जेनजी आन्दोलनको क्रममा लागेको चोट हो कि पछि लागेको?
मलाई 23 गते भदौ 23 गते नै ठ्याक्कै संसद भवनको अपोजिट हुँदाखेरि सोल्जरबाट गोली लागेर यहाँबाट निस्केको हो।
तपाईँ यस्तो अवस्थामा पनि स्वास्थ्य अवस्थाको ख्यालै नगरी रवि लामिछानेको स्वागतको लागि आउनुभएको छ, कस्तो किसिमको आशा बोकेर आउनुभएको छ?
उहाँले हामीलाई पक्कै पनि न्याय दिनुहुन्छ भनेर आएको दाइ। गोली खाँदा त अब सही हो भने अलिअलि ठोकिएको सहौँला, यति हुँदा हामीले न्याय पाउँछ भने त्यो खुसी प्रकट गर्न मात्रै आएको हो म।
जस्तो आज एउटा संयोग, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अदालतले, उच्च अदालतले धरोटीमा छोड्यो, उतापट्टि 11औं महाधिवेशनबाट फेरि अध्यक्षमा केपी ओली दोहोरिए, फेरि उहाँहरू हामी चुनाव लड्छौँ, हाम्रो सरकार बनाउँछौँ, एकलौटी बनाउँछौँ भनिरहेका छन्।
अब त्यो कुरा चाहिँ अब चाहिँ जनताले बुझ्नुपर्ने हो भन्ने कुरा हो कि मेरो चाहिँ। अब उहाँहरूलाई त बुझाएर बुझाउन सकिन्न होइन, उहाँहरूले
देशभरिका लगभग 2000 देखि 2200 जनताहरू आए है, फेरि उहाँलाई नै चुन्नुभयो नि त, सुध्रेलान्
अब त्यो त अब चाहिँ जनताले नै बुझ्न पर्यो, त्यही नै भनिरहेको छु नि म होइन र, जनताले नै बुझ्न पर्यो कि अब जनताले चाहिँ सपोर्ट गरिदिन पर्यो कि। अब जे छ जनताको हातमा छ होइन, परिवर्तन जनताले चाहने हो। एउटै मान्छे दोहोरिँदा यत्रो वर्षौँ वर्ष भयो त उहाँहरू दोहोरिएको, खै के चाहिँ परिवर्तन आयो त? अब केही नयाँलाई ट्राई गरौँ न भन्ने कुरा त हुनु पर्यो नि त। ठिक छ, म उहाँहरूले 100% राम्रो गर्छ पनि भन्दिनँ क्या, तर नयाँ ट्राई गरौँ न, एटलिस्ट बेटर हो क्या उहाँहरू, अप्सन बेटर, एकदम धेरै राम्रो अप्सन हो क्या। एकदम नयाँ कुरा हेरौँ, उहाँहरूलाई त थाहा छ नि त हामीले गलत गर्नुभएको छ, उहाँहरू राम्रो होइन हाम्रो देशको लागि, हाम्रो यत्रो दाजुभाइहरू विदेशिनु भएको छ, यत्रो रगत बगेको छ, कतिजना शहीद भएर जानुभयो, अझै त्यो आमाहरूको आँसु पुस्न सकेको छैन नि सरकारले, एटलिस्ट न्याय दिए त हुन्छ नि त।
जस्तो त्यति बेला जुन जेनजी युवाहरू, तपाईँहरू जस्ता कैयौँ युवाहरू सडकमा उत्रे, विद्रोह गरे, सरकारले त्यति बेलाको सरकारले उपयुक्त काम गरेन भनेर फेरि तिनै त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली अहिले फेरि सरकारमा आयो भने ती जेनजी युवाहरूलाई कारवाही गर्ने, जेल हाल्ने भन्ने लगायतका धम्कीपूर्ण कुराहरू अथवा उहाँको पक्षबाट आइरहेका छन्।
अभिव्यक्ति नै आइरहेछ, सार्वजनिक ठाउँमै बोलिसक्नु भयो।
अब त्यो धम्की दिनुपर्ने कारण के छ भन्नु त, पहिलो कुरा हामीले कुनै गलत कुराको आवाज उठाएको थियौँ र, अनि हामीले गलत कुराको आवाज उठाएको थिएनौँ भन्दा पनि उहाँले हामीलाई नै जेल हाल्न खोजिरहनु भएको छ भने उहाँ कसरी सही हुनुभयो त? उहाँ सही मान्ने मान्छे कसरी सही मानिरहनु भएको छ तपाईँहरूले? जब उहाँहरूले हामीले करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध भनेको त भ्रष्टाचार त कुनै राम्रो कुरा होइन होला, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा हामीले गोली खायौँ अनि हामीलाई नै जेल हाल्नुहुन्छ उहाँ भनेपछि उहाँ कसरी राम्रो मान्छे हुनुभयो? अनि जनताले चाहिँ किन उहाँलाई छान्ने त? तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँहरूको छोराछोरीले हामीले जस्तो गोली खाएको देख्न नपरोस्, हामीले सबै कुरा सोच विचार पुऱ्याएर अब पनि छोराछोरी तपाईँ मर्दा तपाईँको लास उठाउन पनि छोराछोरी विदेशबाट आइ नपुग्लान्, तपाईँको विदेशमा भएको छोराछोरी यति टाढा बस्दा कस्तो लागिरहेछ तपाईँहरूलाई अनुभव होला नै पक्कै पनि, छोराछोरीसँग टाढिनुको पीडा होला, त्यो कुराहरू विचार गरेर अबको सरकार चुन्नुहोस्। अबको सरकार चुन्ने, अबको देश परिवर्तनको हात जनताकै हातमा छ, जनताले नै गरिदिनुहोस् समर्थन, जनताले बाटै देश बन्छ।
जसरी जेनजी प्रदर्शनकारीहरूलाई चाहिँ यो एउटा आतङ्ककारीको चाहिँ संज्ञा दिएको छ नि, यसलाई के भन्नुहुन्छ स्पष्ट?
कसले दिनुभयो आतङ्ककारीको संज्ञा?
नेतृत्वहरूले भनौँ न, अब अहिले विरोध गर्दाखेरि जेनजीहरूको विरोध गर्दा यही भनिन्छ।
उहाँले दिएर के पुष्टि हुन्छ र? मैले उहाँलाई आतङ्ककारी भनौँ ल, उहाँ आतङ्ककारी हुनुभयो, उहाँले भनेर हामी आतङ्ककारी हुन्छौँ र? राष्ट्रले त हामीलाई आतङ्ककारी होइन भनेर घोषणा गरिसक्यो त, उहाँले भनेर के नै जान्छ र? भन्नुहोस्, अब उहाँलाई जे मन लाग्छ भन्नुहोस्। अब त्यस्तो त हामीले पनि हत्यारा नै देख्छौँ नि अझै पनि, किन नदेख्ने हामी? उहाँले नै देशको नेतृत्व गर्दाखेरि उहाँकै पार्टीले, उहाँकै जो हुनुहुन्थ्यो उहाँकै नेतृत्वमा हुँदाखेरि हामीले गोली खायौँ भने तपाईँले गोली चलाउने आदेशै दिनुभएको थिएन भनेर हुन्छ, गोली चलाउने आदेश दिनुभएको थिएन, गोली रोक्न त सक्नुहुन्थ्यो होला नि त, किन रोक्नु भएन त? यत्रो बालबच्चा लड्दाखेरि तपाईँको छोरछोरी छैनन्, तपाईँलाई मतलब छैन आफ्नो छोरछोरी भन्दैमा, अरूको त छोरछोरी मरे नि त, कति जनता रुवाउनु भयो। तपाईँको जनताको सुरक्षा गर्ने काम होइन र तपाईँको देशभित्रै हामी मर्नुपर्ने।
एकदमै उत्सव, एकदमै उत्साहित त हामी यसै हुने भइहाल्यौँ होइन। आज हाम्रो आदरणीय सभापतिज्यूले चाहिँ न्याय पाएको दिन होइन, त्यो भएको हुनाले उत्सव त भइहाल्छ नि।
अब न्याय भन्नुहुन्छ कि राहत भन्नुहुन्छ आजको अदालतको आदेशलाई चाहिँ?
रात होइन, न्याय नै पाउनु भएको हो, न्याय नै दिएको छ अदालतप्रति, एउटा न्यायालयप्रति हामी विश्वास छौँ, हामीलाई विश्वास छ न्यायालयप्रति है।
रवि लामिछाने नै किन त्यस्तो? केही महिना अगाडि पनि तपाईँहरूले यसै गरी स्वागत गरेर रवि लामिछानेलाई घरतर्फ लानुभएको थियो, फेरि उहाँ चाहिँ कारागार ब्याक हुनुभयो होइन? रवि लामिछाने नै किन एउटा व्यक्तिपछि लाग्नु भएको छ भन्ने पनि गुनासो छ धेरैको।
धेरैको गुनासो रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने विचार हो। गुनासो कसैको पनि छैन, एक व्यक्तिपछि लाग्यो भने कसैको गुनासो छैन। देश र जनताले एउटा आवाज, त्यो रवि भन्ने शब्द, त्यो नाम एउटा आवाज हो, गरिब दुखी बेसहाराको आवाज हो। कसले भन्छ? त्यो कसैले पनि भन्दैन। रवि विचार हो।
अब के हुन्छ त? अब सभापति त छुट्नुहुन्छ तपाईँहरूको, अब पार्टी अगाडि कसरी बढ्छ? अनि नयाँ जस्तै अहिले औँलामा गनिने व्यक्तिहरू रवि, कुलमान, बालेनहरू चाहिँ एक हुन्छन् कि हुँदैनन्? तपाईँहरूले यो मुद्दा चाहिँ कहिले उठाउनुहुन्छ?
हामीले यो मुद्दाहरू उठाइराखेका छौँ, प्रक्रिया जे होस् समन्वय भइराखेको छ। उहाँहरू एकै छारी मुनि अवश्य पनि आउनुहुन्छ, आउनुपर्छ भन्न चाहन्छु।
यहाँबाट के छ सन्देश देशवासीलाई?
देशवासीलाई सन्देश, देशको आवाज बोल्ने एउटा रवि लामिछाने आदरणीय सभापतिज्यू निस्किनु भएको छ र देशले चाहेको सुशासन र एउटा विधिको शासनलाई एउटा जनताले न्याय पाउनुहुनेछ। जनताको आवाज बोल्ने आवाज आज निस्केको छ, त्यही भन्न चाहन्छु।
74,84,000 चान्चुन कतिको त्यो बैंक जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो। अदालतले त्यो बैंक जमानत आज स्वीकार गरेर अथवा भोलि मुद्दा टुङ्गिँदाखेरि जे हुन्छ त्यो अनुसार हुने गरी, तर अहिलेका लागि उहाँले निवेदन साथ पेश गर्नुभएको बैंक जमानत स्वीकृत गरेर त्यो बराबर जति उहाँले बिगो भनेर बिगो दाबी गरिएर उहाँमाथि लगाइएको थियो त्यो बराबर उहाँले बैंक जमानत प्रस्तुत गरेका कारणले अदालतले त्यो बैंक जमानत स्वीकृत गरेर उहाँलाई थुनामुक्त गर्न आदेश दिएको।
रिहा गर्नु भनेको कुनै अहिले पैसा त या धरोटी त राख्नु परेन।
बैंक जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैंक जमानतको भौचर पेश गर्नुभएको थियो, त्यही हो।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद। हस्।
यो।
नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
यति बेला नखु कारागार छुट्टै रौनक देखाएका छौँ, केही छ तपाईँको भनाइ?
आज नक्खु कारागारमा जुन रौनक देख्नु भएको छ, यो हामी पनि यही खुसीमा छौँ। न्यायालयबाट जे निर्णय भयो यो स्वागत योग्य छ। हिजो पनि भनेको हो, आज पनि भनेकै छौँ। राजनीतिक प्रतिशोध थियो या थिएन यो सारा 3 करोड नेपालीले भन्ने, सबैले भन्ने बुझिसकेको छ। यसमा कसैलाई दोष दिइराख्नु पर्दैन, त्यो संस्कार सिकेको छैनौँ। कसैलाई गाली नै दिइराख्नुपर्छ भन्ने लाग्दैन, तर तपाईँहरूले बुझ्नुहुन्छ यति भन्दै गर्दाखेरि कस्तो थियो, के गरियो, किन राखियो भन्ने कुरा। तर
यसरी खुसी मनाउँदै गर्दा केही समय अगाडि पनि यस्तै खुसी मनाउनु भएको थियो, फेरि हात्ती आयो हात्ती आयो फुस्छ भने चाहिँ भएको त्यो सम्झना कतिको छ?
यो हात्ती आयो हात्ती आयो फुस्सा भन्ने चाहिँ नेपाली कहावत हो, यहाँ पनि लागु हुन्छ, सबै ठाउँमा लागु हुन्छ। तर हामी हिजो पनि खुसी मनाएको थियौँ, आज पनि निभाउँछौँ। र तपाईँहरूलाई भन्दै गर्दा रवि लामिछानेज्यू एउटा व्यक्ति होइन क्या, रवि लामिछानेज्यू लिडर हो, नेतृत्व गर्न आउनु भएको हो। हिजो पनि त्यही ठाउँमा हुनुहुन्थ्यो, आज पनि त्यही हुनुहुन्छ, भोलि पनि त्यही हुनुहुन्छ। र सारा नेपालीलाई एउटा विकासको मार्गदर्शन दिनलाई, एउटा नेतृत्व दिनलाई, नेपाल बनाउनलाई आउने एउटा व्यक्ति हो।
अब यो रविले न्याय पाए कि राहत पाए त?
व्यक्ति राहत त भन्ने नै होइन, न्याय पाउने हो। यहाँ राहतको त कुरै छैन, कसैले माया गर्ने कुरा होइन नि त
होइन, अहिले त उहाँलाई पूर्ण रूपमा न्याय मिलिसकेको होइन नि त।
सर। न्याय र राहत र न्यायमा फरक कुरा हुन्। तपाईँले भाष्य गलत प्रयोग गर्नुभयो, ठिक छ, त्यसमा पाइयो, तर
होइन, आजको आदेशलाई टेकेर भनेको मैले कि आज त उहाँलाई जमानत राखेर छाडेको हो नि त, उहाँको फैसला त भइसकेको होइन, आदेश आएको हो।
होइन, यसको लागि त प्रतीक्षामा छौँ नि त।
यदि व्यक्ति गलत छ भने त रवि लामिछानेज्यू आफैले भन्नुभएको छ त, गलत छ भने त गलतलाई गलतै निर्णय हुनुपर्छ, त्यसको चाँडोभन्दा चाँडो पूर्ण पाठ आउनुपर्छ र त्यसलाई त्यसको निर्णय हुनुपर्छ कि अल्झाइराख्ने अल्झाइराख्ने राखिराख्ने भन्दा आज न्याय पाए सरह हो, आज
भनेको एउटा उत्सवको दिन हो आज।
उत्सव हो। न्यायमूर्तिहरूले जुन कुरा देख्नुभयो, सत्यलाई सत्य गलतलाई गलत भन्नुपर्छ। न्यायालय कसैको हुँदैन, तर नेपालको परिप्रेक्ष्यमा त्यो थियो, हिजो भाष्य थियो, तर आज हामीलाई विश्वास छ न्यायालय बिक्दैन, न्यायालयले न्याय सच्चा न्याय गरेर देखाउँछ। तर गलतलाई गलतै भन्नुपर्छ, गलतलाई मिलाऊ पल्टाऊ अनि राम्रो बनाएर देखाऊ, हाम्रो मान्छे हो जोगाऊ भन्दैनौँ हामी पनि।
अब तपाईँहरूको समर्थन अनुसार यहाँ छुट्टै रौनक देखेका छौँ। अब फेरि जनताहरूले चाहेका छन् रवि बालेन कुलमान एक हुने कुराहरू यी जनताहरूको चाहना छ। अब तपाईँहरूको समर्थनले रवि दाईलाई के भन्नुहुन्छ? अब रवि दाईले के गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नेपालको आजको वर्तमान स्थितिमा नेपाललाई नेतृत्व दिने हो, नेपाललाई निकास दिने हो र नेपाललाई नेपाल बनाउने बेलामा चाहिँ रविको विकल्प छैन। तर आज तमाम हर्कज्यू, बालेनज्यू, कुलमानज्यू, तमाम जेनजीहरूको जुन प्रोटेस्ट भयो, विकल्प थिएन, त्यसको साराको नेतृत्व लिनलाई चाहिँ व्यक्ति रवि हो, लिडर चाहिँ रवि हो। हामी पार्टीले जुन निर्णय गर्छ यो संस्था हो नि त, व्यक्ति होइन। यति बेला संस्थाले जुन निर्णय गर्छ र जुन निर्णय गरेर अगाडि बढ्छ त्यो नै अल्टिमेट हो। तर रवि लामिछानेज्यूको विकल्प छैन अहिले।
हामी अन्तिममा छौँ। देशवासीलाई, रासोपा समर्थकलाई के छ सन्देश यहाँबाट?
रासपा समर्थकलाई मात्रै होइन, सारा 3 करोड नेपालीलाई र विश्वलाई नेपाल बनाउन नेपाल बन्नुपर्छ। नेपाल सिङ्गापुर बनेर होइन, नेपाल स्विजरल्यान्ड बन्ने होइन। रवि दाईले जुन सपना देख्नु भएको छ, नेपाल बन्ने सपना नेपाल बनाउने सपना देखेको व्यक्ति रवि लामिछाने हो र यो चाँडै तपाईँ हाम्रो सपना पुरा हुन्छ। धन्यवाद, साथ दिनुहोस्।
पक्कै पनि हजुर। यता दिदीसँग पनि जोडिन्छौँ। नमस्कार, हजुरको परिचयबाट जाउँ, कहाँदेखि आउनुभयो?
नमस्ते, म बागमती प्रदेश सदस्य इन्दिरा गौतम होइन। म हजुरहरूलाई एउटा क्वेसन सोध्छु है सबैजनालाई। तपाईँहरू पनि यति धेरै क्यामेराहरू लिनुभएको छ, हाम्रो रवि सरकै उसमा होइन त, रवि सरै रिहा हुनुहुन्छ भनेर खुसी
हामी त सूचना सम्प्रेषण गर्ने एउटा पत्रकार हौँ। हामीले तपाईँहरूको यो अवस्थालाई जस्ताको तस्तै जनतामाझ पुर्याउँछौँ। यो प्रश्न अलिकति हजुरको चाहिँ मिलेन। अब भन्नुहोस्, आज तपाईँहरूले खुब उत्सव मनाइरहनु भएको छ, के को उत्सव हो यो?
हाम्रो त एउटा सभापति यतिको लामो समयदेखि कारागारमा हुनुहुन्छ, उहाँ आउने खुसियालीमा हो हामी त। उत्सव भन्नु कि हामीलाई एकदम खुसी भएको छ। हामी त एउटा अभिभावक बिनाको भएको छौँ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ एउटा अभिभावक पाएकोमा चाहिँ एकदमै खुसी भएको छौँ हामी। खुसी त हुनु परिहाल्यो नि आफ्नो अभिभावक आउँदा होइन र?
अब कसरी फुलमाला लिएर स्वागत गर्न बस्नु भएको छ?
त्यो पनि हुन्छ, त्यो पनि दिन आउँछ। हजुरहरू यसरी क्यामेरा लिएर आउनु होला, त्यो पनि दिन आउँछ। फुलमालै लिएर बस्छौँ हामी।
अब कतिपटक फेरि स्वागत गर्ने हो पनि भन्ने छ।
हामी पटक पटक लडिरहेछौँ, पटक पटक लड्छौँ, हामी कहिले पनि हार्ने छैन, हामी लडिराख्छौँ। हाम्रो सभापतिलाई जबसम्म न्याय हुँदैन तबसम्म हामी लडिराख्छौँ।
आजको यो अदालतको आदेशलाई न्याय भन्नुहुन्छ कि केही राहत, के भन्नुहुन्छ?
राहत त हामी भन्दै भन्दैनौँ, कसैको हामीलाई राहत होइन, हामी न्याय लिएर आउनुहुन्छ उहाँ बाहिर, राहत चाहिँ हामी भन्न सक्दैनौँ।
तर उहाँ त ढलौटीमा छुट्नु भएको हो नि त, उहाँले अन्तिम त्यो अदालतको फैसला त उहाँको होइन, खासमा केही राहतै हो नि आजको विषयमा त।
राहत भन्न मिल्दैन होला जहाँसम्म लाग्छ मलाई चाहिँ होइन, किन राहत भने त अब कसैले दिएर कसैले गरेर हो। उहाँ आफू यदि
उहाँको मुद्दा अन्तिम किनारासम्म लागेको छैन नि त अहिले।
न्याय दिएरै आउनुहुन्छ, न्याय लिएरै आउनुहुन्छ कि जहाँसम्म लाग्छ मलाई अदालतले राम्रै फैसला गर्नुहुन्छ होला। न्याय त
धेरै रात पनि भइसक्यो, अझै रवि लामिछाने निस्केका छैनन्। अब कति बेरसम्म तपाईँहरू बस्नुहुन्छ?
होइन, अब हामी त जहाँसम्म लाग्छ सूचना अनुसार भोलि नै बाहिर निस्किँदै हुनुहुन्छ भन्ने बुझेर अब हामी चाहिँ अब अन्तिम यसो पर्खाइमा छौँ र हामी त्यही पर्खाइको उसमा अब अहिले चाहिँ अलि समय पनि राति पनि भइसक्यो, सायद भोलि चाहिँ आउनै हुन्छ भन्ने आश लागेको छौँ।
ल म्याम, हामी सकेसम्म त्यो दिनलाई चाहिँ समय मिलाउँ। एकदमै यस्तो छ, सेड्युल चेन्ज भएन भने
के पनि फेरि।
भोलि हामी